Welcome back my YouTube channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। ए भइहाल्छ, आज 9 बजेतिर जाने, 9:30।
8:30।
मेरो भ्लगमा तपाईहरुलाई स्वागत छ। म सन्चै छु, तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्ने मैले अपेक्षा गरेको छु। आज हामी नयाँ रुट हुँदै गर्नुहोला, हेरेर सपोर्ट गर्नुहोला गाइस। सपोर्टै पाउँदैन, एकदम गाह्रो छ, सपोर्टै नपाएको अवस्था हो क्या। नयाँ बाटो नयाँ रुट हुँदै हामी जाँदैछौँ सानो डाँडाको।
छिर्छ त्यहाँबाट।
हामी छिराइदिने त हुनुहुन्न त कता ल।
टोक्दा चाहिँ टोक्दैन, टोक्दा टोक्दैन के।
के भयो
जाउँ, अहिले आउँछ मेरो अहिले त्यतातिर आउँछ।
हजुर? रेकर्ड गरिरहेको छु नि मैले फेरि। जुन हेर्न तिमी सब आएर आउन पनि है, सब आएर। यो हो लोलाङ हाइट।
दिदीलाई खै
अब दिदीको ह्याबिटै त्यस्तै खतरा छ।
अब के टाढा टाढा हुने जस्तो टाइपको होइन।
के हो यो?
अनि मलाई पनि श्याम दाइले देख्ने बित्तिकै अङ्कल हालेर के छ बहिनी सन्चै छौ यताउता सब सोधिहाल्नुभयो। दिदीलाई गर्नु भएन, डल्लो गर्नु
त्यो त्यही हो हेपेर छुट्याएको,
भएन।
त्यही हो क्या, हेपेर छुट्याएको। यो यस्तो हो के, कान्छो बहिनीलाई सबभन्दा सानो मान्छेलाई अटोमेटिकली माया धेरै भइहाल्छ क्या त्यो, किनभने त्यो भित्रबाट आउने कुरो सधैँ उ गरिरहेको भएर।
म त फेरि घर जाततिर पनि सबभन्दा कान्छी मान्छे।
अब त्यो कान्छी भएको भएर सबैले माया गर्ने त्यो अटोमेटिक हुन्छ क्या। त्यो ठुलो मान्छेले दुःख मान्नै पर्दैन, किन दुःख मान्ने?
अब त्यो सानैमा माया गरेको त्यो ठुलै हुँदैछ रिलेसनसिप राखेको।
अनि त्यो अटोमेटिकै हुन्छ क्या, त्यो किन सोच्ने? कस्तो त्यो आफू त्यो भए जस्तो के, अलि त्यो बच्चापन जस्तो।
अब अस्ति श्याम दाइले भेटेर ट्याक्कै अङ्कल हालेर यताउता मेरो बहिनी भनेर के छ खबर यताउता भनेर।
अब के सोधी भ्याउनु भयो। के हो, रमाइलो छ त हौ यतातिर त। आम्बो क्या।
म छोड्ने होइन कि यस्तै गरेपछि तिमीलाई ठुलो माया गऱ्यो भन्नुहुन्छ, अनि सानोमा गएर मलाई कुरोले के
अरे त्यो अटोमेटिक आउने कुरो हो कि, सानो मान्छेलाई धेरै माया भइहाल्छ, किनभने सानैदेखि उ गरेको फ्रेङ्कली पनि हुन्छ। अब जेठो मान्छे पहिले अलिकति ठुलै भइसकेर अब अलिकति बोल्न पनि त्यस्तै, अब त्यो माया त के पाउनु। ए त्यो फोकट्याको हो क्या त्यो, फोकट्या फोकटमा रिस मानेको हो त्यो। आज ढिलो भयो, आज ढिलो भयो, छिटो जाम छिटो जाम छिटो जाम। ए ए ए ए ए के हो? ए फेरि राजा यार यस्तो गर्नु भएन नि यार। सेल ब्याङ्क हो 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 ब्याङ्क। यसरी गाडी आउँदो रहेछ यहाँ। है त्यही हो, हाम्रो त सात गयो गाइस। अब पछाडि राखेर बुढी पछाडि राखेर अब मिल्दैन। को कुरा त्यो मायाको भइहाल्छ। के गरौँ काम अनि त्यही भएर पनि अलिकति पछाडि परेको भयो ब्याङ्क जस्तो लाग्छ मलाई। ल फेरि यसैमा जोड दिए त के फाइदा भयो त त्यो भत्काएको। मान्छेहरू यति ढिट हुन्छ नि, यति ढिट हुन्छ नि, के फरक पर्यो त अब भत्काएको उसैमा जोड दियो। ल यहाँ पनि फेरि के गर्नु यस्तै छ, दिनभरि काम गर्यो, बेलुका
बन्द छ कि अगाडि छ?
छैन, जाउँ न। ए फेरि